यति बेला हामीसँग कुराकानी गर्नका लागि प्रष्टवक्ता, अभियन्ता, समाजसेवी माधव पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब यो यति बेला हाम्रो देशको राजनीतिक सिनारियो नि वैकल्पिक नयाँ शक्तिहरूको हातमा जाने जस्तो देखियो।
हजुर।
एक प्रकारले भन्ने हो भने अब रवि, बालेन र कुलमानको यो मिलनले, गठबन्धनले एउटा राम्रै समाजमा छाप पनि बनायो, युवा पुस्तामा एउटा आशाको पनि पलायो भन्छन्।
हजुर।
तर उहाँहरूले जसरी यो समानुपातिकको टिकट, समानुपातिकको नामावली बन्द सूचीमा त्यसरी प्रकाश, उहाँहरूले त्यस पछाडि प्रकाशन गर्नुभयो नि सर, बाहिर सार्वजनिक गर्नुभयो नि, यसमा विवाद चर्कियो सर।
हजुर।
धनाढ्य व्यक्तिहरू मात्रै अगाडि, अरू व्यक्तिको नाम काटिने भन्ने कुराहरू आयो। अझ चन्द्र ढकालका छोराहरूको नामहरू आउँदै गर्दै समानुपातिक यो विषयलाई लिएर चाहिँ विरोध भयो, यो अत्यन्तै गलत भयो भनिरहेका छन्।
हजुर।
यसमा यहाँको धारणा के छ सर?
सबैभन्दा पहिला हिजोको दलहरू र अहिलेको दलहरूमा फरक आउनुपर्छ र वैकल्पिक शक्तिहरू साँच्चै नै देश र जनताका लागि हुनुपर्छ भन्ने आवाज उठाउँदै आउने हामी जस्ता स्वतन्त्र पात्रहरूले यदि दलले गरेका गलत क्रियाकलापको विरोध गर्नुपर्छ र यो कुराहरूलाई पक्कै पनि नजिकबाट निहाल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा मैले जे बुझेँ र जे कुरा सम्बन्धित निकायदेखि केही दलका साथीभाइसँग समन्वय गर्ने क्रममा उहाँहरूले के भन्नुभयो भने हामीले केही कमी कमजोरी भएको पायौँ, त्यसलाई सुधार्नको लागि हामी तयार छौँ भन्ने आइसकेपछि पक्कै सचिन्छ र पक्कै सुध्रिन्छ भन्ने एउटा आशा गर्ने ठाउँ छ भने अर्को हजुर एउटा बाँकी छ भने अर्को चाहिँ हिजो भइरहेको अवस्था र हिजोको व्यवस्थालाई चेन्ज गर्नको लागि जुन सक्रिय भूमिका निर्वाह गर्दै बालेन, कुलमान र रवि एक ठाउँमा आइसकेपछि जुन दुई धारमा राजनीतिक विभाजन हुने अवस्था र दुई धारको राजनीतिक सुरुवात भएको जस्तो मलाई लाग्छ।
रास्वपालाई मौका दिनु पर्यो होइन सुध्रिने?
यसमा चाहिँ वैकल्पिक शक्तिले आफूलाई त्यागेर आफ्नालाई छोडेर पक्कै पनि अब राम्रालाई समेट्नुपर्छ र राम्रालाई मात्रै साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, यो अब बालेन, रवि, कुलमान तिनैजना एमसिसी पक्षधर हुन्, तपाईँ स्वीकार्नुहुन्छ होइन?
हजुर हजुर हजुर
एमसिसी देशको लागि, देशको हितमा छैन भन्दै गर्दाखेरि उहाँहरूको मिलनलाई पश्चिमाहरूले मिलाइदिएको भन्ने प्रमाणित भयो कि भएन?
हजुर।
योमा ठ्याक्कै उत्तर दिनुहोस् त।
त्यसो चाहिँ यस्तो एउटा के हो भने शेरबहादुर देउवा र गगन थापा नेतृत्वमा सक्रिय रूपमा भूमिका निर्वाह गर्दै अगाडि बढेको एमसिसी जो प्रचण्डले पटक पटक संसदमा उठाउनु भएको एजेन्डाको रूपमा गएको एमसिसी नै मैले अझ क्लियर गर्न चाहेँ होइन, म के भन्न चाहेँ भने हजुर
होइन, उहाँहरू हुनुहुन्छ। मैले तपाईँलाई जोडेको चाहिँ के भने नि सर, मैले तपाईँलाई के सोधेँ भने तपाईँले धेरै घुमाउनु भयो। मैले चाहेको के हो भने उहाँहरू एमसिसी पक्षधर हो कि होइन? किनभने स्वर्णिम वागले कुलमान घिसिङको त उहाँहरूले त बोल्नु भएको छ त सर, रवि लामिछाने अनि उहाँहरूले आजसम्म विरोध गर्नु भएको छैन।
सबै हजुर हजुर
त्यो कुरालाई हर्क साम्पाङ जस्तो व्यक्तिहरूले जति पटक एमसिसीको विरोध गरेर देखाउने हिम्मत छ भनेर सोद्धाखेरि उहाँहरू चुपचाप बस्नु भएको छ।
हजुर हजुर हजुर।
यसले के उहाँहरू यो एमसिसी पक्षधर हामी हौँ भनेर किन स्वीकार गर्न सक्नुहुन्न?
एउटा कुरो चाहिँ के हो भने एमसिसी को विषयमा बहस गर्दाखेरि दुईटा मात्रै तर्क लाग्छ मलाई। एउटा विरोध गरेको बहानामा स्वार्थ लिनेहरू र एउटा विरोध नगरिकन स्वार्थ लिनेहरू, दुई धार छन्। देश र जनतालाई फाइदा हुन्छ भने
एमसिसी देशको हितमा छ कि छैन सर, के लाग्छ यहाँलाई?
यहाँको बिजुली यहाँको उत्पादन भइसकेपछि त्यो जसले किनेर नै अहिले फर्स्ट प्रायोरिटीमा जुन बस छ नि, जुन प्रायोरिटीमा परेको चिज बिजुली नै हो।
मिलेनियम कर्पोरेसन च्यालेन्ज, बिजुलीको मात्रै कुरा नगरौँ न सर। यो शीर्षकमा विभिन्न
फर्स्ट
विदेशी लगानी नेपालमा गर्ने, नेपालमा अमेरिकन सेना भित्राउने एउटा रणनीति छैन सर, त्यस्तो पनि हुन्छ।
यस्तो हो, एमसिसीले सेना आउँछ भन्ने हो भने हिजोको संसद होइन, एकछिन, हजुर
एमसिसीले त के भनेको छ भने सर, तपाईँहरूको देशको कानुनभन्दा माथि हाम्रो एजेन्डाको कानुन छ भनेर लेखेको छैन सर। त्यत्रो प्रश्न तपाईँ त जान्ने बुझ्ने व्यक्ति हो सर।
हो, हिजोको संसदले जसले पास गरेका कुरा अहिलेको नयाँ वैकल्पिक शक्तिले भोलि संसदबाटै खारेज गर्न सक्छ। त्यो कुरा चाहिँ हामीले किन सक्छ हो?
खारेज गर्न सक्छ, समर्थकहरूले खारेज गर्न सक्छ,
सुन्नु, समर्थक हो भनेर कसरी स्वीकार्ने भने
उहाँहरूले आफै भन्नुभएको छ सर।
यस्तो कसलाई सुन्नुहोस् न, हो हेरेको छु मैले, कसरी हेर्न सकिन्छ भने देश विकासका लागि ऋण ल्याउँदै गर्दा एमसिसीको ऋण चाहिँ कति गलत र कति जायज छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ भन्ने कुरो हो।
ओहो, हेर्नु भएको छैन न्युज? एमसिसी लगानी होइन नि सर, एमसिसी हाम्रो देशको लागि लगानी होइन क्या।
जहाँसम्म हजुर
एमसिसीबाट जति पनि ग्रान्टको रूपमा उहाँहरूले बजेटिङ बनाउनु भएको छ नि, त्यसलाई सर हाम्रो देशमा लगानी गर्नको लागि उहाँहरू व्यापारिक हिसाबले आएका होइनन् क्या।
हजुर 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 हजुर
हाम्रो देशलाई त हाम्रो देशको सार्वभौमिकता भौमतामाथि नै दाग लगाउने हिसाबको उहाँहरूको एजेन्डा पढ्नु भएको छैन सर एमसिसीको।
हिजोको संसदले पास गर्दै गर्दा स्वर्णिम, कुलमान र बालेन संसदमा तिनैजना थिए, तिनैजनाले हुबहु पास गरेको हो।
हुनुहुन्छ त, कोही मान्छेले भन्नुभएको छैन एमसिसी हामीले यसरी ग्रान्टको रूपमा यसरी हामीले डिजाइन गरेर यति अरब पचासौँ हामीले यहाँ नेपालमा भित्र्याउने प्रयास गरिरहेका छौँ।
हजुर हजुर त्यो चाहिँ यहाँबाट बिजुली बाहिर लानको लागि हामीबाट सम्भव नहुन सक्छ कुनै पनि बेला। पहिलो विषय चाहिँ एमसिसीबाट हजुर हजुर
होइन, तपाईँले गलत अर्थ लाउनुभयो सर यो कुरालाई। यो एमसिसीको कुरालाई लिएर यहाँले बिजुलीको कुरासँग जोड्दाखेरि त्यो एउटा सानो एउटा विभाग भयो
एक पोइन्ट भयो, एक पोइन्ट भयो तपाईँको लागि।
तपाईँको लागि होइन सर, दर्शकको लागि।
हजुर दर्शकको लागि चाहिँ के हो भने हजुर हजुर
जो मान्छेले एमसिसीको बारेमा बुझ्छन् नि उहाँहरूको विरुद्धमा उहाँहरूले त तपाईँको यो कुरालाई कसरी बुझ्ने सर?
सुन्नुहोस् न, एमसिसीको जुन परियोजना नेपालमा आयो यसले विभिन्न विधामा र विभिन्न एजेन्डामा काम गर्नको लागि प्रवेश गर्यो, लगानी गर्यो।
लगानी
त्यही त काम गर्ने त हो नि, लगानी गरेर त कामै गर्ने त हो नि, नत्र उसले लगानी हामीलाई फोकटिया किन गरिदिन्थ्यो र, किन त्यसै दिन्थ्यो होला र?
तिमीहरूको देशको कानुन संविधानभन्दा ठुलो हुनुपर्छ हाम्रो भन्नुको अर्थ चाहिँ के त?
केही बुदामा केही चिजमा जस्तो सुन्न हो, तपाईँले ठ्याक्कै भन्दै गरेको हिजो संसदले किन पास गरिदियो, संसदमा किन दुई तिहाईले समर्थन गर्यो?
त्यस केही चिजमा पनि पाउँदैन नि सर, देशभन्दा ठुलो अर्काको देशको लगानी हुन्छ भने। अनि रवि लामिछाने थिएनन् सदनमा,
रवि लामिछाने संसदमा विरोध गर्ने पात्र पनि त थिए नि।
रास्वपा थिएन, रवि लामिछाने नबनाऊ। अब त कुलमान घिसिङ र
हजुर
बालेन शाह पनि रास्वपा हो, रास्वपा थिएनन् सरकार त्यति बेला।
हजुर हजुर रासपा सरकारमा थियो, रासपाले विरोध गरेका धेरै एजेन्डाहरू पास भएका छन् नि सर। त्यसो भन्दै गर्दा सुनेको छु, स्वर्णिम वाग्ले नै एमसिसी ल्याउने पात्र भनेर बजारमा हल्ला पनि गरिरहेछ, त्यो पनि सुनेको छ।
अनि स्वर्णिम वाग्लेले भनेको कुरा सुन्नु भएको छ? ल होइन, आफैले अभिव्यक्ति दिनुभएको छ।
हो, त्यो कुरो चाहिँ के हो भने एमसिसीको विषयमा मैले बहस गरेको छु भन्नुभएको छ उहाँले।
दिलभूषण पाठकको इन्टरभ्यूमा उहाँले उहाँसँग के भन्नुभएको छ भने हामीले ग्रान्ट यो ग्रान्टको रूपमा यति धेरै लगानी भित्राएका छौँ एमसिसीबाट भन्नुभएको छ, खुल्लम खुल्ला भन्नुभएको छ नि।
हजुर हजुर हजुर। अब यस्तो हो के हो भने अहिले हिजो भारतबाट चाहिँ हामीलाई कति फाइदा भयो कति घाटा भयो नभनेर अहिले अब अमेरिकाबाट कति फाइदा र कति घाटा भयो भन्ने खालको छ नि एउटा बहस सुरु भएको छ। यसमा पनि हामीले के बुझ्नुपर्छ भने छिमेकी राष्ट्र भारत त यसै थियो उसै थियो, अमेरिका पनि हामीलाई सहयोग साथ र सहयोग गर्नको लागि हाम्रो देश विकास गर्नको लागि लाग्ने भएछ भनेर हामीले बुझ्नुपर्ने भयो। अब जहाँसम्म एमसिसीबाट देशलाई घाटा हुन्थ्यो भने किन स्वीकारियो र किन पास गरियो भन्ने एउटा एजेन्डा छ भने अहिले एमसिसीको बहानाबाजी गरेर टिका टिप्पणी गर्दैमा एमसिसी खारेज हुँदैन।
भनेपछि
त्यस कारणले यसलाई गलत छ भने सच्याउनु पर्छ र जुन नेपालको कानुन भन्दा मुनि राख्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो पनि हजुर
तपाईँ अडेको हुनुहुन्छ, तपाईँ त्यो पक्षमा हुनुहुन्छ होइन? होइन, अब यो बालेन शाहलाई चुनाव हुनलाई अझ 2 महिना बाँकी छ होइन, तर रास्वपाले बालेन शाहलाई अस्ति नै प्रधानमन्त्री बनाइदिइसक्नुभयो र भारतबाट पनि भारतीय मिडियाहरूले न्युज बनाइसक्नुभयो कि अबको प्रधानमन्त्री बालेन शाह हो भनेर।
हजुर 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 हजुर
अब हाम्रो देशको प्रधानमन्त्री भारतले बनाइदिनु पर्ने अवस्था आयो।
होइन, भारतले बनाएको होइन नि।
त्यो मात्रै नभनौँ, अझ रास्वपा अरू पार्टी देशमा अब चुनाव पर्खिरहेका छन्, तर रास्वपाले बालेन शाहलाई प्रधानमन्त्री बनाइदिइसके।
हजुर हजुर होइन नि।
यो हास्यास्पद होइन सर? कसरी बन्छ,
प्रचण्ड
के आधारमा बन्छ बालेन शाह प्रधानमन्त्री?
सुन्नुहोस् न, प्रचण्ड प्रधानमन्त्री हुँदा भित्ते प्रधानमन्त्री भएनन्, गिरिजाप्रसाद राष्ट्रपति हुँदा भित्ते राष्ट्रपति भएनन्, त्यो बेला हुने अहिले नहुने। रासपाले चुनाव एकछिन
होइन, उहाँहरूको त राजनीतिक इतिहास आधार थियो नि सर।
कहाँ सुन्नुहोस् न, यस्तो होइन, नयाँ आउनेको केही हुँदैन, पुरानोको सबै हुन्छ भन्ने हुँदैन।
बालेन शाहको ब्याकग्राउन्ड के हो?
नयाँ आउने पनि राजनीतिक विचारमा पार्टी प्रवेश गर्दै गर्दा उनीसँग केही थिएन, उनीसँग केही थियो भनेर तपाईँले तर्क गर्दै गर्दा हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष उनी भावी प्रधानमन्त्री कसरी भए, कसरी हुन सक्छन्?
उनी हुन सक्छन् भने बालेन कसरी हुन सक्दैनन्?
बालेन शाह, केपी बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने पश्चिमा शक्तिबाट चलेका छन्, त्यो कारणले हुन सक्छन्, हुन पर्दैन भन्नुहुन्छ जनताले।
केपी ओली एकछिन, हजुर बस, हजुर
र हर्क साम्पाङ एकजनालाई के भन्नुहुन्छ भने हर्क साम्पाङको पक्ष, फेरि मलाई हर्क साम्पाङको पक्षधर मिडियाकर्मी पनि भनेर धेरैजनाले आरोप लाउँछन्, तर सत्य कुरा बोल्दाखेरि चाहिँ हर्क साम्पाङ माटोको मान्छे हो, अर्ग्यानिक देशको मान्छे हो, अरू देशबाट परिचालित मान्छे होइन।
हजुर हजुर, यस्तो हो,
त्यो कारणले हर्क साम्पाङ बन्नुपर्छ।
हजुर हजुर हजुर
जो मैले नाम लिए अगाडि उहाँहरू विरुद्ध चाहिँ आरोप लाग्ने गर्छ कि त्यो कारणले गर्दा उहाँहरू सक्षम छैन भन्छन् धेरैले।
हजुर हो। यसो भन्दै गर्दा कुलमान, हर्क र बालेन तिनैजना दलविहीन क्याडर थिए हिजो अस्ति। कुलमानले उज्यालो नेपालको संरक्षक भए,
तर अहिले अलपत्र बनाएर गए।
हर्कले श्रम संस्कृति पार्टी खोलेर बसे हो, बालेन पार्टीको तयारीमा थिए। तिनैजनालाई समेटेर एकै ठाउँमा ल्याउने तयारीका साथ रास्वपा अहिले पनि अग्रणी स्थानमा लागिरहेको छ।
अब यो रास्वपाको समर्थकहरूले नि सर, जसरी यो समानुपातिकको नामावली सार्वजनिक भयो, यस पछाडि अन्धधुन्द विरोधमा उत्रिरहेको अवस्था छ।
अब रह्यो, हजुर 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 हजुर,
यो किन रास्वपा विरुद्ध यसरी मान्छेहरू उत्रिन थाले?
सबैभन्दा पहिला रास्वपालाई फुटाउने र रास्वपाबाट स्वार्थ लिनेहरूले विरोध गर्छन्, विरोध गर्न लागि पर्छन्, त्यो पनि पक्कै कुरा हो। जहाँसम्म मलाई लाग्छ रास्वपाको समानुपातिकै विषयमा सच्याउने कुरासम्म आइसकेपछि यति धेरै टिका टिप्पणी गरेर विरोध गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हो, केही एजेन्डा र केही आवाजहरू उठेका छन्। हिजो जसले चन्द्र ढकालले चाहिँ देशको सम्पूर्ण सार्वजनिक सम्पत्ति हडपेर केबुल कार चलायो, अहिले उसकै छोरो रास्वपामा आएर समानुपातिकमा बस्यो भन्ने विषय चाहिँ एकदम गहन र महत्त्वपूर्ण अग्रणी स्थानमा कुरा चलिरहेको छ। यसको विरुद्ध बोल्नुपर्छ, यसको विरुद्ध आवाज उठाउनुपर्छ भन्ने कुरामा चाहिँ म पनि सहमत छु।
1 अर्ब रास्वपाले समानुपातिकको नामावली सार्वजनिक गर्दै गर्दा उहाँहरूबाट सङ्कलन गरेको भन्ने लगभग 70% चाहिँ प्रमाणित भइसक्यो सर।
हजुर हजुर हजुर
अब चुनाव लड्नको लागि रास्वपाले चुनावी खर्च कलेक्सन गरेको भन्ने कुराहरू पनि यसमा सोच्नु नपर्ला धेरै टाढा गएर
हजुर हजुर हजुर। म त यसो भन्छु, मैले भन्दाखेरि के भने एकजना के रत्नालक्ष्मी के भन्नेले चाहिँ 7 करोड रुपियाँ दिएर एमालेको पहिला समानुपातिक सांसद बनेको, अहिले रास्वपामा आएको भनेर चाहिँ विज्ञापन आएको थियो कि केही दिन अगाडि।
होइन, दिएर बनेको त जे भने गलत त गलतै हो नि सर, जुनसुकैमा हो।
त्यस्ता सुन्नु न, हो म भन्दैछु, त्यस्ता पात्रहरूलाई पहिला त 7 करोड दिएको बापतमा कारवाही हुनुपर्छ, अर्को त त्यही आधार मानेर संसद बनाउनेलाई कारवाही गर्नुपर्छ। रास्वपामा पनि हुबहु त्यही लागू हुनुपर्छ र त्यही हुनुपर्छ। यदि पैसा सङ्कलन गरिन्छ भने पैसा दिनेलाई र पैसा लिनेलाई दुइटैलाई कारवाही गर्नुपर्छ। जो आधार र आम्दानीको स्रोत त खोल्नु पर्ला नि। देश र जनताको लागि न्याय गर्नेहरू, देश र जनताको पक्षमा लड्नेहरू पक्कै पनि हामी परिवर्तन चाहनेहरूले चाहिँ निस्वार्थ र निष्पक्ष भएर लड्नुपर्छ र ल्याउनुपर्छ भन्ने मेरो बुझाइ छ।
अब यो उज्यालो नेपाल पार्टी कुलमान घिसिङको पार्टी भनिँदै थियो।
हजुर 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 हजुर
अब केही समय अगाडि खोटाङ इलाममा, खोटाङ भएन सरी, इलाममा हर्क साम्पाङले नै समर्थन गरेको एकजना डकेन्द्र थेगिम हुनुहुन्थ्यो, उहाँले राम्रै मत पनि प्राप्त गर्नुभयो।
हजुर हजुर हजुर
उहाँ चाहिँ यति बेला उज्यालो नेपालको पार्टी कुलमान घिसिङको पार्टी भनेर त्यहाँ जानुभयो र अहिले आएर उहाँले धेरै ठुलो दुःख चाहिँ पुगाउनु भएको छ।
हजुर हजुर
उज्यालो नेपाल पार्टीमा हामीलाई कुलमान घिसिङले लग्नुभयो, उहाँले बोलाउनु भयो, आह्वान गर्नुभयो, हामी त्यहाँ गयौँ, हामी अगाडि बढ्दै गर्दा अहिले सुटुक्क धोका दिनुभयो भन्नुहुन्छ।
हजुर।
अब यो उज्यालो नेपाल पार्टी नजन्मिँदै त्यसको के भन्छ मुन्टा निमोटियो, मुना नै निमोटियो।
होइन, मलाई यस्तो लाग्छ, होइन यस्तो
अब यो पार्टी नै रहेन भनौँ, कुलमान घिसिङ बिनाको उज्यालो नेपाल पार्टी नै रहेन। त्यहाँ भएका अब रिमा विश्वकर्मा जस्ता समानुपातिक व्यक्तिहरू रास्वपाको समानुपातिक भइसके।
होइन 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 यसो अब तपाईँले अझै मैले बुझाएँ, मैले अझै तपाईँलाई बुझाएँ,
अब यो पार्टीमा भएको
उज्यालो पार्टी नै त्यसैमा चाहिँ समाहित भयो, विलय भयो, एकै ठाउँ आयो।
विलय भयो सर, दर्ता भएन अस्ति भर्खरै छुट्टै।
त्यो त विलय भयो, किनकि अहिले त घन्टीको कार्यालय नै त्यहाँ बस्ने भयो।
यति भन्नु न सर, खुलेर तपाईँले के भन्नु पर्यो भने जो जुन उज्यालो नेपाल पार्टीको पार्टी थियो नि, डिलिट भयो भन्नु न, डिलिट भयो।
हजुर हजुर, त्यो पार्टी नै रास्वपा भयो। अब त्यो पार्टी नै रास्वपा भयो।
हेर्नुहोस् त कुलमानको हालत।
अब कुलमान मात्रै होइन।
कुलमानको अवकात त सर एक प्रकारले भन्ने हो भने एउटा आफ्नो पार्टी जसको अध्यक्षतामा पार्टी गठन भयो, तर अहिले आएर त रास्वपामा मिल्नुपर्ने आफूलाई आफ्नो अस्तित्व मेटाएर रास्वपालाई साथ दिन पुगे।
हजुर हजुर हजुर, होइन, फेरि त्यसरी नबुझेर मैले कुलमानको हाइट बढेको पनि देख्छु फेरि। यस कारणले कुलमान
रास्वपा पक्षधरहरूले वा वा भन्न थाले।
होइन, त्यति मात्रै होइन, रास्वपा 77 जिल्लामा चाहिँ सङ्गठन विस्तार भएको पार्टी, कुलमान जन्मेको मात्रै पार्टी। कुलमान 77 जिल्लाको वा वा हो नि त। अब 77 जिल्लाका चाहिँ नेता कार्यकर्ताको वाइ वाइ हो नि त।
होइन, 77 जिल्लामा पार्टी त रास्वपाले बनायो होला, त्यो तपाईँले भन्नुभयो, त्यो हामीलाई त्यो डाटा ठ्याक्कै थाहा भएन।
हजुर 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 हजुर,
तर समानुपातिकको नाम चाहिँ चितवन र झापाबाट मात्रै बढी हुनुपर्ने किन? 44वटा जिल्लामा त छैन त समानुपातिकको नाम।
यस्तो हजुर यस्तो हो,
त्यो ठाउँमा जनता छैन, नेपाली जनता छैनन् 44वटा जिल्लामा?
चितवन र झापाको बढी आए अन्तको कम आयो भन्दै गर्दाखेरि 77 जिल्लाबाट समेटिनुपर्छ, 77 जिल्लाबाट आउनुपर्छ, 77 जिल्लाका हुनुपर्छ, पक्का कुरा हो।
समेटिएन सर, सिद्धियो त म्याच। तर म्याच सिद्धियो त सर समानुपातिकको नाम।
जस्तो अब बालेनका समर्थकहरूको नाम कहाँबाट राखियो, कुलमानका समर्थकहरूको नाम कहाँबाट राखियो र रास्वपाले कहाँ कहाँबाट राख्यो भन्ने कुरो खोज्नुपर्छ पहिला चाहिँ, किनकि यहाँ त तिनवटा पार्टीको ठाउँ गएको।
कुलमान घिसिङले, मैले यहाँलाई अलिकति एउटा प्रश्न सोधौँ, कुलमान घिसिङले आफ्नो ससुरादेखि लिएर भान्जासम्मको नाम लिस्ट आउट तयार भएको छ, त्यो तपाईँले माग्नुभयो भने मैले देखाउन पनि सक्छु।
हजुर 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 हजुर,
र छिमेकीसम्मको नाम समानुपातिकमा पठाउनु भएको छ।
तर मेरो छुट्टा छ नि, उनकै छिमेकी हुँ के म?
बालेन शाहको त्यस्तै छ। त्यो सही हो कि गलत हो सर?
पक्कै गलत हो। कुरो के हो भने एकदमै त्यही त, मेरो चाहिँ कसरी छुट्याएको छन् भने छिमेकीको राख्दा नि त मेरो भएन।
तपाईँ पनि उहाँको छिमेकी हो है? त्यो चाहिँ हो। रास्वपाले तपाईँ जस्तो मान्छेहरूलाई पो छुटाएछ नि त,
होइन, मेरो भनाइ त्यो होइन। फेरि कुलमानले छुटाए भन्ने शब्द निक्लिँदाखेरि, राखेछन् भन्ने शब्द निक्लिँदा मै त्यहीँको हो, मेरो चाहिँ कसरी छुटेछ भन्ने मेरो भनाइ हो।
तपाईँहरूले पैसा दिनु भएन?
जहाँसम्म लाग्छ कुलमान घिसिङले पनि नातावाद कृपावाद गर्नुभयो भने त्यहाँनिर गलत भएकै हो, गलतै चेन्ज हुनुपर्छ, अब सच्याउनु पर्छ।
गर्नुभयो भने होइन सर, गर्नुभयो।
अब आत्मा आलोचना सहित नातावाद कृपावादको अन्त्य हुनुपर्छ। कुलमान होस्, बालेन होस् या त रवि होस्।
अब यो फागुन 21मा चुनाव हुने सम्भावना पनि कम छ, तपाईँले पनि केही अगाडिको इन्टरभ्यूमा भनिसक्नु भएको थियो।
हजुर हजुर हजुर
अब चुनाव भए पनि शुभकामना छ, रास्वपाले देशको लागि सोचेको हो भने सबैभन्दा बढी मत ल्याएर जितोस्, सबैभन्दा ठुलो सिट प्राप्त गरोस्, देशको हितमा काम गरोस्।
हजुर,
यसको लागि त फेरि जनता, हामी जस्ता व्यक्तिहरूले, हामी जस्ता सर्वसाधारण जनताले फेरि सम्मान नै गर्नुपर्छ सर।
एउटा हजुर हजुर हजुर
तर गलत काम गरेको खण्डमा नि तपाईँले पनि त भन्नुहुन्छ होला नि त सर, गलत गरे है भनेर त।
हजुर पक्कै हो।
अब त्यसो भए एउटा प्रश्न तपाईँलाई, यो तिनटाको मिलन के साँच्चै नै देशको देश बनाउनु पर्छ भन्ने पक्षमा छ?
हजुर, अहिलेको अवस्था
यो किन मिले? यो एजेन्डा फरक, पार्टी फरक।
होइन होइन,
अस्तिसम्म रास्वपा बालेन शाहको स्ट्याटसमा रास्वपा एफयुके भन्ने प्रकारको स्ट्याटसहरू आउँदै गर्दाखेरि बालेन शाहले के कारणले गर्दा अहिले फेरि प्रेम गर्नुभयो रास्वपालाई?
हजुर, म यसो बेस गरी गाली गरे हर्क साम्पाङलाई पनि I love you भनेको छ कि बालेनले। बालेनले कहिले कसैलाई विरोध गरेको छ?
होइन, बालेनले चाहिँ रास्वपालाई एपवाला स्ट्याटस लेख्नु भएको थियो कि तपाईँले बोल्नु भएको थियो त्यो विषयमा पनि?
एकछिन म हजुर बुझेँ, मैले हेरेको छु, बोलेको पनि छु हो। तर म मेरो भनाइ के हो भने राजनीतिमा मित्र र शत्रु हुँदैन, त्यति यो चाहिँ प्लस र माइनस दुइटै चलिरहन्छ के त्यहाँ राजनीतिमा। तर पनि एउटा कुरो मैले तपाईँलाई के भन्न चाहेँ, एउटा कुरो मैले तपाईँलाई के बुझाउन चाहेँ भने पक्कै पनि रास्वपामा जानुहुने दुईवटै शक्तिलाई अबको चुनावमा जित हासिल गर्ने हैसियतका साथ अगाडि बढ्नको लागि सबैलाई समेटेर एक ढिक्का बनाउँदै चुनावी माहौल आफ्नो पक्षमा ल्याउने हो भने नातावाद कृपावादमा पठाइएको समानुपातिक बन्द सूची ब्याक गर्नुपर्छ पक्कै।
को नाम लिस्ट ब्याक गर्नुपर्छ। फेरि ठ्याक्कै तपाईँले भन्नुभयो, रवि लामिछानेले के पनि भन्नुभएको छ भने गलत व्यक्तिहरूको नाम पनि गएका रहेछन्, त्यसलाई हामी काट्छौँ। हो, यो चाहिँ फेरि ठिकै कुरा हो।
हो, सक्यो त्यो भने करेक्सन हुनै पर्छ र दोषीलाई कारबाहीको दायरामा ल्याउने भने जस्तो जसले गल्ती गर्यो त्यसलाई समीक्षा पनि गर्नुपर्छ।
तर अब तपाईँले त केही समय अगाडिदेखि यो जनताको चासोको विषय र जनताको मान्छेको यो जनताको नागरिकको आम नेपाली जनताको एउटा के भने यसलाई आवाज मात्रै नभनौँ, एउटा त्यो आशाको पनि कुरा पनि हो, आशाको विषय पनि हो।
आवाज। हजुर हजुर
जस्तो नयाँ शक्ति, वैकल्पिक शक्तिहरू मिल्नुपर्छ, पुरानो राजनीतिक धारका व्यक्तिहरूलाई बिस्तारै अभिभावकको रूपमा मात्रै राखौँ भन्दै गर्दाखेरि तपाईँले त्यो विषयलाई उठाउनु भएको छ।
हजुर,
तर नयाँ वैकल्पिक शक्तिहरू मिल्नुपर्छ भन्दै गर्दाखेरि कुलमान, बालेन, रविलाई मात्रै मिलाउने प्रयास गरियो, हर्क साम्पाङलाई किन टाढा गरियो? यसमा के छ यहाँको धारणा?
होइन, हर्क साम्पाङलाई फेरि पनि समेट्नुपर्छ। देशैभरिका वैकल्पिक शक्तिका होनहार पार्टी कार्यकर्ता या त स्वतन्त्र अभिव्यक्ति लिएर बसेका व्यक्तिहरूलाई अहिले पनि समेट्नुपर्छ, भोलिका दिनमा पनि समेट्न बाँकी छ। जो माघ 8 गतेसम्म नोमिनेसन हुने बेलामा सबैलाई ट्र्याकमा ल्याइसक्नुपर्छ र सबैलाई गोलबद्ध गरेर अगाडि बढ्नुपर्छ।
तर आजकल धेरैजना राजनीतिक विश्लेषकहरूले, विद्वान व्यक्तित्वहरूले नि सर के भन्न थाले भने, तपाईँलाई पनि त्यो थाहा छ र तपाईँले पनि इन्टरभ्यू हेर्नुहुन्छ, तपाईँ देशको राजनीतिलाई एकदम नजिकबाट निहाल्ने मान्छे हो।
हजुर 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 हजुर
आजकल मान्छेले के भन्न थाले भने बालेन शाह, रवि लामिछाने र कुलमानको यो गठबन्धन पछाडि के भन्न थाले भने देशभक्त हर्क साम्पाङलाई एक पाटोमा छोडिदिए, जो पश्चिमा शक्तिबाट चलेका थिए यिनीहरू एक भएर गए, यिनीहरू आफै मिलेका देशको स्वार्थले मिलेका होइनन्, विदेशीले मिलाइदिएका हुन्, यिनीहरूमा ठुलो स्वार्थ छ, यो मिलनभित्र एउटा ठुलो षड्यन्त्र छ भनेर धेरैजनाले टिका टिप्पणी आकलन गर्न थाले सर।
हजुर हजुर
विद्वान व्यक्तित्वहरूले, राजनीतिक विश्लेषकहरूले त्यस्तो भन्न थाले।
हजुर। मलाई चाहिँ के लाग्छ भने हामी आफू चाहिँ छ नि, हामी आफू चाहिँ गलत गर्ने अनि दोष चाहिँ विदेशी शक्तिलाई दिने, हामी हाम्रो स्वार्थ नपरन्जेलसम्म चाहिँ हामी धेरै बहसका कुरा गर्ने, स्वार्थ प्राप्त भइसकेपछि अरूलाई चाहिँ डोमिनेट गर्ने र अरूलाई गाली गलौज गर्ने प्रचलन हाम्रो यो अलि पुरानै हो।
यसमा तपाईँको धारणा के छ?
र त्योभन्दा पनि वैकल्पिक शक्ति सबै एक ठाउँमा हुँदै गर्दा हर्क साम्पाङलाई पनि एक ठाउँमा ल्याउनु पर्छ भनेर पटक पटक बोल्ने पात्र म र बोलिरहेको छु भने पक्कै पनि हर्क साम्पाङलाई पन्साएर अरू पश्चिमा शक्ति चाहिँ एक ठाउँमा भएको भन्ने कुरा चाहिँ मलाई त्यति हो जस्तो लाग्दैन। यस कारणले कि अहिले सबैलाई समेट्दै आमूल परिवर्तनको सम्भाग बनेर जुन दिन रवि लामिछाने कारागारबाट निक्लेका दिनदेखि रात दिन नभनिकन जुन दौडधुप गर्दै आफूले आफ्नो पाउँदै गरेका चिज गुमाएर पार्टीका सम्पूर्णलाई माइनस गरेर
त्यो त आफ्नो पार्टीको लागि कुदे नि सर, होइन र?
माइनस गरेर सम्पूर्ण पार्टी सदस्यहरूलाई निष्क्रिय बनाउँदै आफू अरू साथी भाइलाई सक्रिय बनाउँदै अगाडि बढेको जुन अवस्थामा चाहिँ पक्कै पनि आमूल परिवर्तनको लागि यो सम्भव छ, सब एक ठाउँमा आउनुपर्छ भन्ने मेरो बुझाइ छ।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद।